दर्शकवृन्द, यतिखेर भुन्टी श्रेयाले नयाँ मोड लिएको छ। हुँदा हुँदा जेरीले अति गर्नु अत्याचार नगर्नु भने जस्तै यतिखेर भुन्टीकै घरमा गएर राति बास बसेर भुन्टी र भूपेन्द्र सुतिरहेको बखतमा राति गएर ढोका ढकढक्न गएको अवस्था हामीले देख्न सक्छौँ। तसर्थ भुन्टी उठेर यताउता हेर्दा राति भने केही देखिएको थिएन। तसर्थ बिहान उठेर पूजापाठ गरेर भुन्टीले माथि कौसीमा यसो हेर्न जाँदा जेरी भने त्यहीँ सुतिरहेको दृश्य भुन्टीले देख्न सकिन्थ्यो। हो दर्शकवृन्द, तसर्थ जेरीसँग कुराकानी गरेर भुन्टीले धेरै माया गर्नुहुन्छ मेरो श्रीमानले तिमीलाई, त्यसैले म तिमीलाई केही भन्न चाहन्न, तिमीलाई केही भन्यो भने मेरो श्रीमानको चित्त दुख्नेछ र श्रीमान रिसाउनु हुनेछ, त्यसैले मेरो श्रीमान रिसाउने काम म कदापि गर्दिनँ भनेर भुन्टीले केही नभनिकन त्यहाँबाट कौसीबाट तल आउन लागेकी हुन्छन्। तसर्थ जेरीले भने ठुलो ठुलो कुरा गर्दै म राति नै आइसकेकी थिएँ यस घरमा, तसर्थ भूपेन्द्र यस्तो अवस्थामा भएपछि मैले बस्नै सकिनँ, त्यसैले म यहाँ आएँ कि तिमीलाई त्यो पनि तिम्रो श्रीमानले कति पनि माया गर्नुहुन्न, तर पनि तिमी हात धोएर तिम्रै श्रीमानको पछि लागेर हेरचाह गरिरहेकी छौ, किन बस्यौ तिमी यसरी आफ्नो श्रीमानले माया नगर्दा भनेर जेरीले ठुलो ठुलो स्वर गर्दै भुन्टीलाई थर्काइरहेकी हुन्छन्। तसर्थ भुन्टीले भने मेरो श्रीमानले धेरै माया गर्नुहुन्छ, त्यसैले त म तिमीलाई केही भन्न नचाहेकी होइन भने मैले तिमीलाई कपालमा समातेर रुई रुई भुत्ल्याएर यसै घरबाट तल फालिदिन्थेँ भनेर भुन्टी भने त्यहाँबाट हिँडेकी हुन्छन्। हो दर्शकवृन्द, तल त्यति भनेर तल गएर भाँडा मोल्दै गर्दा श्रेयाले भने आफ्नो श्रीमानले पहिले गाउँ गएको अवस्थामा भुन्टीलाई आफ्नो भाइ र आफूलाई केही खानेकुराहरू किनेर खानु भने 1000 रुपियाँ पैसा दिएको दृश्य श्रेयाले देखेकी थिइन्। तसर्थ त्यो पैसा देखेपछि श्रेयाले भुन्टीलाई आफ्नो छोरालाई फलफुल किन्नको लागि राखेको पैसा चोरी गरेछ भनेर दोष लगाएर घरबाट निकाल्ने योजना श्रेयाले पहिले नै बनाइसकेकी थिइन्। तसर्थ भुन्टीको छेउमा गएर पैसा हरायो भन्दै फोन कल गरेर आफ्नो माइती घरमा भएकी आमालाई सुनाएकी थिइन्। तसर्थ भुन्टीले भने कसले चोर्यो त, कहाँ हरायो त दिदी, पैसा हरायो रे भनेर राम्रो मुखले भनिरहेकी थिइन्। तसर्थ श्रेयाले भने यो घरमा तिमी बाहेक अरू कोही पनि छैन, तिमीले नै चोरेको हो भनेर भुन्टीलाई चोर दोष लगाउँदै भुन्टीको हातमा समाउँदै आफ्नो श्रीमान भुन्टीको श्रीमान भूपेन्द्र भएको छेउमा लगेर भूपेन्द्र बाबु यसले यस घरमा खाएकी छे, लाएकी छे र बसेकी छे, अनि यसले यस घरमा चोरी गरेछ, केही पैसा सङ्कलन गरेर पछि तपाईँलाई छोडेर पहिला जाने यसको सोच रहेको छ, त्यसैले यसलाई माया गरेर यस घरमा राख्ने कोसिस नगर्नु भनेर अब यस घरबाट यसलाई निकालिदिनुपर्छ भनेर त्यहाँबाट तान्दै ढोकामा भुन्टीलाई लगेकी थिइन् श्रेयाले। तसर्थ त्यति नै बेला राति आएर बास बसेकी जेरी भने आएर एक्कासी भूपेन्द्रको हात सुमसुमाउँदै भूपेन्द्र भनेर त्यहाँ भूपेन्द्रको छेउमा आएकी थिइन्। तसर्थ यो दृश्य देखेपछि श्रेया पनि दङ्ग पर्छिन् र भुन्टी पनि आँखाभरि आँसु बनाउँदै भूपेन्द्रतर्फ हेर्न लागेकी थिइन्। त्यति नै बेला श्रेयाले जेरीलाई देखेपछि तिमी को हो, किन आएको यहाँ, बाहिर आऊ त, तिमीसँग एकछिन कुरा गर्नु पर्यो भनेर श्रेयाले जेरीलाई बोलाएर बाहिरतर्फ हल रुमतर्फ लगेकी थिइन्। तसर्थ त्यति नै बेला भुन्टीलाई एकदम एक्कासी लाटो रिस उठ्छ र पछाडिबाट गएर दुवैजनालाई लात्ती हानेर लडाइदिएपछि दुवैजना दङ्ग र छक्क पर्छिन् श्रेया र जेरी। तसर्थ यता भूपेन्द्र भने आत्तिरहेको देख्न सकिन्थ्यो। हो दर्शकगण, यतापि श्रेया र जेरी मिलेर भुन्टीलाई रामधुलाई गरेर त्यस घरबाट निकालिदिने योजना बनाएकी जेरी र श्रेया भने यतिखेर भुन्टीकै कुटै खाएर दुवैजना चोटै चोट भएर यतिखेर घरबाट आफै यानि कि दुवैजना निस्किनु परेको अवस्था रहेको छ। हो दर्शकगण, श्रेयाले आफ्नो श्रीमान भुवनले भनेको कुरालाई फलो नगरिकन भुन्टीलाई उल्टै श्रीमान नभएको अवस्थामा चोर दोष लगाएर घरबाट निकाल्न खोजेकी थिइन्। तसर्थ यो योजना भने यतिखेर विफल भएको छ। उल्टै भुन्टीले दुवैजनालाई रामधुलाई गरेपछि सबै दर्शक महानुभावहरू पनि खुसी भएको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकवृन्द, अब भुन्टी श्रेयाले कस्तो मोड ल्याला त, अब भुन्टीको जीवनमा कस्तो समस्याहरू आइपर्लान् या भुन्टीको जीवनमा सुखका दिनहरू आइपर्लान् त? यतिखेर भूपेन्द्रले भुन्टीलाई पनि असाध्यै माया गर्न थालिसकेका छन्। भूपेन्द्रले भने हल्का बोल्न सक्ने स्थितिमा आइसकेका छन् भने हिन्डुल गर्न सक्ने स्थितिमा पनि अझै पनि भूपेन्द्र आएका छैनन्। यो अवस्थामा आफ्नो बहिनीले आफूलाई नभनिकन विवाह गर्न लागेको भन्दै भूपेन्द्र पनि आफ्नो बहिनीको विवाहप्रति भने खुसी छैनन्। दर्शकवृन्द, अब भुन्टी श्रेयाले कस्तो मोड ल्याला भन्ने विषयमा पनि सम्पूर्ण जानकारी थाहा पाउनको लागि भने पक्कै पनि अब आउने नयाँ भुन्टी भागको प्रतीक्षा हामीले गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको यस भुन्टी श्रेयाले भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्छ, मन परेमा भिडियोलाई लाइक कमेन्ट सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।